ल जोनले भन्यो होइन, अहिलेसम्मको बेस्ट केक बाजापाटन। कुन बेकरी हो? साउट आउट ल, गुरुङ बेकरी।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ भिडियोमा। आज म चाहिँ छु बाजापाटनमा, जहाँ हुँदैछ बाजापाटन म्युजिक फेस्ट। अनि यो चाहिँ 20औं वर्ष लगातार हुँदैछ। खास यो चाहिँ हुनुपर्ने थियो कालरात्रिको बेलामा, दसैँको बेलामा हुनुपर्ने थियो, तर दसैँको बेलामा चाहिँ जेनजी आन्दोलनको कारणले गर्दाखेरि चाहिँ त्यति बेला पोस्टपोन गरियो। हरेक साल कालरात्रिमा हुने प्रोग्राम चाहिँ अहिले हामी गर्दैछौँ। आज नि ओए ओए गर्ने हो, किनभने लगातार मेरो चाहिँ 18 वर्षसम्म चाहिँ लगातार हो। माहौल चाहिँ वाइल्ड हुन्छ है, म्याक्सिमम हुन्छ। अनि बाजापाटनमा चाहिँ सत्ययुवा क्लबको आयोजनमा पनि यो प्रोग्राम 20औं कालरात्रि म्युजिक फेस्टिभल, तर अहिले चाहिँ नाम बाजापाटन म्युजिक फेस्ट रहेको छ। देश रोइरहेको बेलामा किन प्रोग्राम गर्ने भन्ने हिसाबले चाहिँ त्यति बेला चाहिँ पोस्टपोन भयो। यद्यपि यो लकडाउनको बेलामा पनि पोस्टपोन भएको हो। नेपाल जति बेला रोइराखेको हुन्छ त्यति बेला चाहिँ पोस्टपोन गरिराखेको नै हुन्छ सत्ययुवा क्लबले है। आज पर्फर्मेन्सको लागि John Chamling Rai the locals होइन, अनि शैलु भाइ, अनि ड्रिमर्स र म चाहिँ लगातार जहिले पनि यो प्रोग्राममा चाहिँ हुन्छौँ। आज यहाँको माहौल देखाउँछौँ। अनि आज चाहिँ के छ भन्दाखेरि जोन राईको बर्थडे पनि हो, त्यो भएर स्टेजमा चाहिँ केक काटेर जोन राईलाई हामी सरप्राइज पनि दिन्छौँ है। त्यति बेला जोन राईको रियाक्सन कस्तो आउँछ त्यो पनि हामी तपाईँलाई देखाउँछौँ। ल अब चाहिँ हामी 5 बजेदेखि सुरु गर्ने भन्ने कुरा हो। अब कति बेला सुरु हुन्छ, 5 बजेदेखि स्टार्ट भन्ने कुरा छ, हेरौँ। अब हामी तयार छौँ। लगातार 18 वर्षसम्म एउटै प्रोग्राम होस्ट गरिराखेको छु मैले। म सँगसँगै आज दुईजना बहिनीहरू पनि हुनुहुन्छ, शोभा बहिनी, शोभा केसी र बेरोनिका। अब उनीहरू दुईजनालाई पनि सँगै स्टेजमा उकाल्दैछौँ। ल साउन्ड चेक भइराखेको छ। आजको भिडियो कस्तो हुन्छ के हुन्छ होइन, बाजापाटनको यो 20औं वर्षको यो होइन लगातार 20औं वर्षसम्म लगातारको यो नेपाल पोखरामा चाहिँ यो music festival, Kalratri music festival एउटा यस्तो ब्रान्ड हो जुन लगातार 20औं वर्षसम्म भइराखेको छ। 20 वर्षसम्म एउटै प्रोग्राम गर्नु भनेको सानीचुने कुरो होइन होइन। त्यो कारणले गर्दाखेरि आजको हाम्रो संयोजक, यो पालिको संयोजक हाम्रो दाई हुनुहुन्छ होइन। अनि उहाँको दाईसँग गाईघाटको सरप्राइजमा होइन, गाईघाटको सरप्राइजमा देख्नुभएको थियो होला उहाँको कान्छो भाइ होइन, सुरेन दाईको भाइ।
हजुर।
गाईघाटमा चाहिँ दाईले चाहिँ प्याराग्लाइडिङको के भन्छ हेडमास्टर होइन दाई, टिचर होइन, पाइलट होइन।
हजुर, टिचर हुनुहुन्छ। टिचर।
त्यो भएर चाहिँ दाई चाहिँ योपालिको कोअर्डिनेटर हुनुहुन्छ, जोन चामलिङ राई the locals, अनि शैलु भाइ, अनि हाम्रो ड्रिमर्स र म चाहिँ, अब ड्रिमर्स र म चाहिँ जहिले पनि हो। अनि हामीसँग यता आज चाहिँ
Hello.
Veronica थपिँदैछ, शोभा पनि आउँदैछ। अब तिनजनाको अब कस्तो हुन्छ होइन, बाजापाटन आज तताउँछौँ होइन। जोन राई दि लोकल्सले बाजापाटन देख्छ, बाजापाटनको क्राउडले जोन राईलाई देखाउँछ क्या आज होइन।
Yes, of course.
ल अब हामी रेडी हुँदैछौँ, केही बेरमा नै यहाँको हल्का माहौलहरू के कस्तो हुन्छ आजको भिडियोमा यो सर देखाउँछौँ। सरप्राइज पनि छ जोन राईलाई नै, आज उसको बर्थडे, स्टेजमा मजाले केक काटिन्छ है। ल अब केही बेरमा सुरु हुन्छ हाम्रो 20औं बाजापाटन म्युजिक फेस्ट। यो चाहिँ जति पनि बाजापाटनको बाहिर रहनुभएका साथीभाइहरू छन्, B13 Spain, B13 Nepal, B13 France, B13 Macau है, अनि B13 UK, अनि टाँस्दै हुनुहुन्छ है, B13 Japan, अनि हङकङ, B13 HK, एचकेमा मेरो अनि लन्डनमा मेरो धेरै हेर्नुहुन्छ भिडियोहरू होइन। अनि ल सब देखाऊँ त, क्रोसिया B13 है, एकदम टिलिक्कै टल्केछ, B13 Poland होइन, B13 Poland, B13 USA, America, तल खस्यो एउटा है, UAE B13, सम्पूर्णलाई है धेरै धेरै धन्यवाद। पोर्चुगल अघि भनिसके, डबल भयो यार पोर्चुगल यार, है तेरिका है। ल अरू देखाऊँ न के के छ। सही हो। ल ल ल ल हङकङ यो भइसक्यो, B13 Hong Kong है। ऊ तलपट्टि खसेछ एउटा, तरिका के खसायो, अमेरिका झरेछ त यार, तरिका अमेरिकै झरेछ यार। ल सम्पूर्णलाई B13 जो बाहिर बाहिर हुन्छ सबैजनालाई आयोजकको टिमको तर्फबाट धेरै धेरै धन्यवाद। तपाईँको कारणले गर्दा मात्रै यो प्रोग्राम सम्भव भइराखेको छ होइन। के के हो, बवाल हुनेवाला छ आज है। ल ल हाम्रो साथीभाइहरू आयोजक चाहिँ बिहानदेखि हिजो रातिदेखि यो खटिनु भएको होइन, शिथिल भएर बस्नु भएको जस्तो छ। सुजन भाइ ल बेलुका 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 जोस निकाल्नुपर्छ नि दाइ, है दाइ, तताउनु पऱ्यो नि है दाइ।
एकदम जोस है भाइ, एकदम दिनुपर्छ।
ल हो यता हिरो अब यतै उफ्रिनुपर्छ बेलुका है। जिम सिम त त्यस्तै होला के अरे, त्यस्तै भइरहेछ। ल
हाम्रो हेन्सी दाई, झिङ्गे दाई।
ल बवाल तयारी हुँदैछ। प्रोग्राम कोअर्डिनेटरलाई हो क्या तनाव हुने, प्रोग्राम कोअर्डिनेटरलाई हो क्या दाइ तनाव हुने, कसम होइन दाइ। कम लफडा हुन्छ दाइ,
आफ्नो जन्मेको हुर्केको ठाउँलाई गर्नै पऱ्यो।
गर्नु पऱ्यो दाइ। तर पनि 20औं वर्षसम्म आउनु भनेको मजाक होइन दाइ, हो कि होइन?
त्यही त हो नि त। अब आउने भाइहरूलाई पनि त नयाँ
जस्तै अब हाम्रो चाहिँ त्यति बेला लकडाउनमा हाम्रो पोस्टपोन भयो होइन, यो जेनजीले गर्दा अस्ति भर्खर पोस्टपोन भयो। देश रोइराखेको बेलामा मनोरञ्जन दिने कार्यक्रम गर्नु हुँदैन भन्ने कुरा सत्य युवा क्लबले बुझेको छ होइन दाइ।
हजुर हो नि भाइ।
एकदम देशप्रति उच्च माया हामीमा छ
सर हजुर आइदिनु भयो, हाम्रो निमन्त्रणालाई सधैँ यसरी हजुरले एकदम मनबाट लिइदिनु भयो, धन्यवाद।
एकदम दाइ। ल दाइ है, ल हाम्रो यहाँ तयारी हुँदैछ। हरेक साल यही स्ट्रिटमा हो। एक साल चाहिँ कलेजको भित्र भएको थियो, अनि त्यसपछि एक साल यतातिर भएको थियो मुढामा होइन, अनि नत्र सधैँ यहीँ टक्क लाएर बाटोमा नै हो, भरे यो भरिन्छ यो बाटो। अब हामी तयारी गर्दैछौँ आज बवाल गर्नको लागि। ल म ट्याक्क लाएर अहिले ड्रिमर्ससँग छु होइन। ड्रिमर्स वाइल्ड हो हाम्रो स्मृति बहिनी होइन, उसको भोकल त बाबा बाबा, मैले जहिले पनि तारिफ गर्छु, तिमी थाक्दैनौ मेरो तारिफ सुनेर? अनि भाइहरू वाइल्ड बवाल हान्छ होइन। ड्रिमर्सले जहिले पनि, कति साल भयो तिमीहरू लगातार?
भयो दाइ, 2016 17बाट।
16-17बाट। मैले चाहिँ आज शुद्ध गरेर 18 वर्ष हुन्छ लगातार होस्ट गरेको।
ए कालरात्रिमा ए हामीले यहाँ गरेको, यहाँ त कति 17 18बाट कि दाइ?
17-18बाट है।
15मा नि गरेको थियो क्या हो?
मैले चाहिँ 2 साल मात्रै मिस गरेको हो क्या कालरात्रि
कोरोना सँगसँगै मिस भयो होला दाइ।
होइन। कोरोना त पोस्टपोनै भयो, एकचोटि धरानबाट, एकचोटि पहिलो कालरात्रि मिस भएको, त्यसपछि लगातार मैले।
ए मिसै गर्नुभएको।
तिमीहरूको वाइल्ड छ, बवाल छ यार। आज बहिनीको पर्फर्मेन्स हेर्नुपर्छ होइन, सबले बहिनी बहिनी भन्छ उसलाई पनि होइन, अनि एकदम क्युट छ होइन, अनि उसको फेस जस्तो क्युट छ त्योभन्दा भोकल त my God. अहिले देख्नुहुन्छ, मैले त मक्ख पार्नलाई भनेको होइन, अहिले म खिच्छु होइन भाइ। के के हो मैले ढाँटे? ल
आयुष दाइले ढाँट्ने भनेको सरप्राइज दिने बेला मात्र हो।
सही हो, आज नि सरप्राइज छ,
दाइले ढाँट्ने भनेको सरप्राइज दिने बेला मात्र हो, अरू बेलादेखि दाइ एकदम स्ट्रेट फरवर्ड।
आज नि सरप्राइज हो जोनलाई, जोनको बर्थडे हो नि त आज, केक काट्ने हो आज है। ल ड्रिमर्सको अहिले म तपाईँहरूलाई देखाउँछु, अति बवाल छ, अति बवाल छ उनीहरूको होइन। ओरिजिनल नम्बरहरू कतिवटा हान्छ आज? आज सबै यो पालि होला। वा ल मैले ओरिजिनल ओरिजिनल भन्थेँ होइन, आज चाहिँ सब ड्रिमर्सको ओरिजिनल गीत तपाईँलाई हामी अहिले देखाउँछौँ। ल साउन्ड चेक पनि सबै सिद्धिसकेको छ होइन, अब हामी सुरुवात गर्न गइराखेको छौँ। बाजापाटन म्युजिकल फेस्ट 2025 यो 20औं पटक भइराखेको छ बाजापाटनको स्ट्रिटमा। बवाल हुनेवाला छ आज, वाइल्ड मान्छे हुन्छ यो होइन, यहाँको इतिहास नै हो। पोखराको सबैभन्दा पुरानो प्रोग्राम जुन लगातार 20औं वर्षसम्म आज हुँदैछ। अब हामी सुरु गर्दैछौँ आजको बाजापाटन म्युजिकल फेस्ट 2025, जसको नाम रहेको छ 20औं कालरात्रि म्युजिक फेस्टिभल।
ब्याग कसैलाई थमाएर आउँछु म, यो ब्यागले मलाई झ्याउ गर्ला जस्तो लाग्यो।
ल अब 20औं बाजापाटन म्युजिकल फेस्ट 2025 सुरु गर्न राम्री राम्री जाँदैछन् पहिला। जा है, टक्क लाएर गर्नुपर्छ होइन।
हजुर।
को चाहिँ राम्रो दाइ?
म मेरो नजर त लास्टै छ, म जो देखेँ त्यही राम्रो लाग्छ।
Ram Ram Ram, you have to see me है। हामी त पुरानो हो नि त, बहिनी त ऊ त यङ छ त, ऊ त यङ छ, यो त
अब
यो है राम्रै, पहिलेदेखि राम्रै।
ऊ त त्यस्तै राम्रो, म त जोक गरे, जोक गरे, जोक गरे, just joking.
ल स्टार्ट भयो, अब चढ्देऊ अब है। ल चढ्यो है, चढ्यो।
All right. नमस्ते बाजापाटन, आरामै हुनुहुन्छ? सबैजना आरामै हुनुहुन्छ नि है? कस्तो भइरहेछ? Make some noise for Bajapatan Fest 2025. Bajapatan Fest 2025 को लागि एकपटक हल्ला गरिदिनुहोस् सुरुमा।
अडियन्सहरू आइराख्नु भएको छ होइन। So please come, we are starting soon and I would like to tell you one secret है। So हामीसँग सरप्राइज पनि छ र हाम्रो आर्टिस्टहरू आइसक्नु भएको छ। Yes, you heard it right. हाम्रो आर्टिस्टहरू आइसक्नु भएको छ है।
एकदमै उहाँको आवाज 19औं वर्षदेखि 20औं वर्षदेखि कालरात्रि सँगसँग उहाँको साथ छ। उहाँलाई एकपटक हामी स्टेजमा स्वागत गर्न चाहन्छौँ। कृपया जोरदार तालीले म स्टेजमा बोलाउन चाहन्छु आयुष श्रेष्ठ।
Make some noise from Ayush Shrestha!
Hello Bajapatan, खोइ त बिर्सेको? जेनजी आन्दोलनले गर्दा पो पोस्टपोन भएको हो त, प्रोग्राम त सेम नै हो नि। 20औं कालरात्रि म्युजिक फेस्टिभल 2025 जेनजी आन्दोलनको कारणले गर्दाखेरि पोस्टपोन भयो। श्री सत्य युवा क्लबले बुझेको छ, नेपालमा चोट लागेको बेलामा, नेपाली मन दुखेको बेलामा, नेपालमा घाउ लागेको बेलामा मनोरञ्जनात्मक कार्यक्रम गर्नु हुँदैन भन्ने कुरा पहिलादेखि नै इतिहास छ। चाहे त्यो कोभिडको बेलामा किन नहोस्, चाहे त्यो जेनजी आन्दोलन प्रोटेस्टको बेलामा किन नहोस्, त्यो कारणले पोस्टपोन भएको मात्रै हो। हाम्रो यो 19औं 20औं कालरात्रि म्युजिक फेस्टिभल अहिले नाम दिएको छ बाजापाटन म्युजिकल फेस्ट 2025। र आगामी वर्षहरूमा कालरात्रिमा हुँदाखेरि पनि 21औं कालरात्रि म्युजिक फेस्टिभल भए तापनि ब्राकेटमा लेखिएको नै हुन्छ बाजापाटन म्युजिक फेस्ट 2026। परिचय टिमलाई धेरै धेरै धन्यवाद, जति पनि आउनु भएको छ, तपाईँ बिना सम्भव छैन यो कार्यक्रम भव्य र सभ्य रूपले सफल हुनको लागि। साथै विदेशमा रहेर सहयोग गर्ने हुने सम्पूर्ण B13 परिवारहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको सहयोगको कारणले गर्दा यो प्रोग्राम सम्भव भइराखेको छ। हामीसँग जोन एन्ड the locals माया प्रेमको कथा सुनाउनको लागि शैलु राई, उसको पनि त्यस्तै हुन्छ, ड्रिमर्स रकिङ भर्सनको लागि सधैँ सँगै। अनि मसँग दुईवटा एटम बम छ अहिले साथमा, शोभा अनि बेरोनिका। कस्तो लागिरहेछ
एकदम रमाइलो पनि भइरहेको छ because this is an honor होइन, श्री युवा क्लबको।
हेर है, जेसुकै गर, एउटाले कालो लाछ एउटाले रातो लाछ, बिचमा पड्किने काम चाहिँ नगर है, कति बेला पड्किन्छौ थाहा नहोला फेरि।
सो एनिवे, अब आयुषको आवाज त यहाँले सुनिसक्नुभयो। आयुषको आवाज सँगसँगै कालरात्रि साँझले 20औं वर्ष, आज 20औं वर्ष मनाउँदैछौँ होइन आयुष?
एक्ज्याक्टली पोखराको मोफसुल ठाउँमा एउटै प्रोग्राम लगातार 20 वर्षसम्म हुनु भनेको चानेचुलो कुरो होइन, यो तपाईँको साथले मात्र सपोर्ट भएको हो। साथै 18 वर्षसम्म लगातार होस्टको रूपमा प्रस्तुत हुन पाउँदाखेरि श्री सत्य युवा क्लबका सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन्छु। सम्पूर्ण आयोजकलाई मनैदेखि धन्यवाद दिन्छु। हरेक दसैँ तपाईँहरूसँग सेलिब्रेट गर्न पाउँथेँ, अब यसलाई पनि हामीले दसैँ नै सम्झिनुपर्छ, किनकि पोस्टपोन भएको प्रोग्राम हो। अब हामी फटाफट हाम्रो कार्यक्रमलाई अगाडि बढाउँछौँ।
अगाडि बढिसकेको छ होइन भेरोनिका?
Yes, of course. है, मैले अडियन्सहरू मजाले अब आइरहेको देखिरहेको छु होइन। So once again, we are getting ready. Are you ready, Bajapatan?
त्यो दुईजना केटी च्यापेर मार्छ कि आज मलाई।
होइन, सधैँ आयुषले मलाई पेलिरहेको हुन्थ्यो। आज हामी दुवैजनाले भेरोनिका र मैले मिलेर आयुषलाई बिचमा राखेर उसलाई बोल्नै नदिने एकछिनमा, उसको आवाज बन्द हुन्छ।
Of course, of course, eh? So once again, I want to hear some noise, eh? So are you ready, Bajapatan?
हामी
ल शोभाको सुनौँ त ल।
मेरो आयुषलाई मेरो सुन्नुहोस्। Are you ready Bajapatan? ल हात उठाइदिनुहोस् त पछाडिबाट। हामी जतिजना भए पनि हामी बाजापाटन म्युजिकल फेस्टमा छौँ, यो ऐतिहासिक क्षणमा छौँ। यहाँहरूको हल्ला बिना हामी पुरा हुँदैनौँ। पछाडिबाट हल्ला गरिदिनुहोस् प्लिज। पछाडिबाट हल्ला चाहियो। This is so bad.
आउँछ आउँछ, बिस्तारै हल्ला आउँछ है, बिस्तारै हल्ला आउँछ, बिस्तारै हल्ला आउँछ।
This is so bad. अलि धेरै आवाज, अलि धेरै आवाज।
जब रात पर्छ तब बाजापाटन तात्छ। अब हामी 20औं कालरात्रि म्युजिक फेस्टिभल ब्राकेटमा बाजापाटन म्युजिकल फेस्ट 2025 सुरुवात गर्न गइराखेका छौँ। ओपनिङ डान्सको लागि, स्वागत नृत्यको लागि प्लिज कलाकार साथीभाइहरूलाई स्टेजमा आइदिनको लागि आग्रह गर्दछौँ।
हजुर, फोन।
गीतको बोल रहेको छ माइतीघर माइतीघर।
वाउ, एकपटक जोरदार तालीले सम्पूर्ण कलाकार साथीहरूलाई स्वागत गरिदिउँ यो स्वागत नृत्यको लागि।
हजुर स्टेजमा छु, उहाँ चाहिँ भित्र हो कि? हजुर
स्मृति फाड्नु फाड है, बवाल हन है।
आज सुरुमै छ, तत्ताउनु पर्छ।
ड्रिमर्सले आज वाइल्ड तताउँछ है, बाजापाटन बवाल हान्छ। आइच ल
पोखराको सान सुरुवातमै।
Make some noise, Bajapatan!
खसौला है खसौला फेरि अगाडि भेरोनिका। तपाईँको यो साथ सपोर्टको कारणले गर्दा मात्र यो हरेक साल यो प्रोग्राम सफल भइरहेको नै हुनेछ। बाहिर हुने सम्पूर्ण B13 युवा B13 क्लबलाई धेरै धेरै धन्यवाद। America, Australia, Poland, Croatia, Spain, Portugal जहाँ जहाँबाट सपोर्ट गर्नुभएको छ आफ्नो ठाउँको लागि thank you so much. अनि तपाईँ हाम्रो सुरक्षाको लागि खटिनुभएका तपाईँ सम्पूर्ण सुरक्षाकर्मीहरूलाई धेरै धेरै धन्यवाद छ। आयोजक टिमलाई धेरै धेरै धन्यवाद। लगातार 18औं वर्षसम्म लगातार होस्टको रूपमा निम्तो दिनुहुन्छ, मजा लाग्छ। भेरोनिका रमाइलो भएछ होइन? तिम्रो फर्स्ट टाइम होइन?
Yes, मेरो चाहिँ कन्सर्टमा नै first time हो।
open कन्सर्टमै फर्स्ट टाइम?
Yes.
आमामा, त्यसमा पनि बाजापाटनको यो कन्सर्ट होस्ट गर्न पाउनु, ओपन कन्सर्ट। हेर त मान्छे दाइ एकचोटि अगाडि हेरौँ न कति हुनुहुन्छ, अझै कति आउन बाँकी छ मलाई ठ्याक्कै थाहा हुन्छ के। एकचोटि हल्ला खेल्ने हो पहिलाको जस्तो ओइ ओइ खेल्ने हो। ओइ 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 ओइ। अहिले एकछिनमा अझै खेल्नुपर्छ। यति बेला हामी अघि म त्यहाँ भ्लग गर्दै गइराखेको थिएँ, आज पनि ओइ ओइ होइन भन्दै थिएँ क्या होइन, सायद त्यो बहिनी यतै कतै हुनुहुन्छ होला। एकचोटि ओइ ल ठिक छ होइन।
सुरु हुनु है। सो पोखरामा यो इभेन्ट बाजापाटन म्युजिक फेस्ट एकदमै रमाइलो हुँदैछ होइन? खै मैले आवाज सुनिनँ बाजापाटन। Make some noise!
तिमीलाई थाहा छ भेरोनिका, बाजापाटन सत्य युवा क्लबले जति पनि यो मुनाफा भएको हुन्छ सबै सामाजिक कार्यमा लगानी गर्नुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ श्री सत्य युवा क्लबको फेसबुक पेजमा गएर हेर्नुहोस् कहिले कहाँ के गर्नुभएको हुन्छ, सामाजिक उत्तरदायित्व निर्वाह गरिरहनु भएको नै हुन्छ। त्यसको लागि एकचोटि श्री सत्य युवा क्लबको लागि हल्ला चाहियो। ल
Yes, अब चाहिँ we are finally here. Now, हामी चाहिँ हाम्रो अर्को आर्टिस्टलाई अनाउन्स गर्न गइरहेको छौँ। Guess who?
हजुर आवाज पुगेन? Guess who?
Let's welcome
म त्यहीँ आउँछु अहिले।
फाड है फाड,
Yes दाइ, thank you दाइ।
वाइल्ड छ, सब ढालिदेऊ, पाक गरिदेऊ।
दाइ 360
होइन सब हानिदेऊ है, फुटालिदेऊ है स्टेज।
ए।
बाबा ल
जस्ट 30 सेकेन्ड के। मलाई त यहाँ जानभन्दा बाहिर आउन पो गाह्रो भयो त अहिले त। राम राम। ए सरी, is okay. आम्बा, आउनुभन्दा भित्र छिर्नुभन्दा बाहिर निस्किनु गाह्रो, साह्रै गाह्रो।
धन्यवाद भन्दै we'll move on to अर्को गीत। Are you guys having fun? ठिकै छ? कहिलेकाहीँ हेर्छु म फर्के मेरो जीवनलाई अनि लामो सास फेर्छु म। यति धेरै टाढा लागिसकेको छु म, अनि फेरि आउँछ सम्झना विगतको त्यो सपना, आकाशको चाहना मेरो आजसम्म जिउने बहाना।
यो भिडियो क्लिपहरू तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ है, मजासँग हेर्नुलाई पऱ्यो। तपाईँ जति चिच्याउनुहुन्छ तपाईँको पनि फोटो आउँछ है। दुईटा माइक छ भोलिहरूको। हामी औपचारिक कार्यक्रम थोरै मात्र गर्छौँ। आसन ग्रहणको लागि यस क्लबका अध्यक्ष हितमान गुरुङलाई आग्रह गर्दछु आसन ग्रहणको लागि।
हाम्रो आदरणीय दाजु, हेलो, यास कडा।
साथै उहाँको कार्यकालमा थुप्रै राम्रो कार्यहरू भएको छ, श्री सत्ययुवा क्लबले गरिराखेको छ।
मलाई 15-16वटा भिआइपी पास दिने दाइ उहीँ हुनुहुन्छ है।
साथै योभन्दा अगाडिका पूर्व अध्यक्षहरूले पनि एकदम राम्रो नै गर्नुभएको थियो। त्यस्तै गरी यस कार्यक्रम कालरात्रि म्युजिक फेस्टिभलको परिकल्पनाकार दीपक गुरुङ माइलाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, जो चाहिँ यस कार्यक्रमको प्रमुख परिकल्पनाकार हुनुहुन्थ्यो। डे वानदेखि उहाँले पहिलो कालरात्रिदेखि सुरु गर्नुभएको थियो। त्यस्तै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि वडा नम्बर 13 का वडा अध्यक्ष मेरो प्रिय मित्र किरण बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
This is okay, Ayush. हाम्रो यो बाजापाचन साँझ जुन हामीले कालरात्रि साँझ भनेर चिन्ने गर्थ्यौँ, यो फेस्टिभललाई आजको दिनसम्म लिएर आउनको लागि यहाँहरूको साथ चाहिँ एकदमै इम्पोर्टेन्ट नै छ। त्योभन्दा पनि धेरै यो कार्यक्रमलाई साथ र सपोर्ट गर्नुहुने सम्पूर्ण महानुभावहरूको धेरै रोल प्ले छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रा वडा अध्यक्षलाई हामी आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ।
एकदम।
सँगसँगै
त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा वडा नम्बर 26 का नरेन्द्र थापाज्यू वडा अध्यक्ष, त्यस्तै गरी वडा नम्बर 12 का सन्तोष बास्तोलाज्यू वडा अध्यक्ष, त्यस्तै गरी वडा नम्बर 9 का दिपेन्द्र मर्सानी प्रिय दाई हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। त्यस्तै गरी निवर्तमान अध्यक्षमा हाम्रो वडा नम्बर 13 का दर्शन लामाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी समाजसेवी प्रिय दाई गोपाल गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पूर्व अध्यक्ष श्री सत्य युवा क्लबका माधव आचार्यज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पूर्व अध्यक्ष नै हुनुहुन्छ नरबहादुर गुरुङज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा प्रहरी कार्यालय रामबजारका कार्यालय प्रमुखज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यहाँ उपस्थित हुनुभएका टोल विकास समितिका अध्यक्ष, जनप्रतिनिधि, सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यति मात्रै होइन है आयुष, त्यति मात्रै होइन जस्तो लाग्छ।
भन न त,
यहाँ उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू सबैले यथास्थानमा आसन ग्रहण गरिदिनु होला उभिएर, किनभने यहाँहरू बिना त हाम्रो कार्यक्रम सफल हुँदैन नि होइन आयुष?
बोल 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 बोल। बेरोनिका हो नि होइन?
हो नि,
बोल न तिमी, बोल न ल।
मलाई अब तपाईँ यस्तो राम्रो बोलिदिनु भएको छ, मलाई यस्तो राम्रो बोल्ने लाग्छ, अलिकति लाज लागेको छ नि त। अन्त
होइन, अब यस्तो हेर, शोभाको उमेर जान्छ, अब 2-4 वर्षमा ऊ सुड्डी हुन्छ हेर है।
काट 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 काट।
है अब तिमी हो बिस्तारै पोखरा खाने फिमेलमा होइन, म त फरेभर अब यस्तै नै छु, होचो मान्छे
आफूलाई चाहिँ फरेभर भन्ने र अरूलाई चाहिँ नन फरेभर भन्न चाहिँ
होइन, हाइट नभएको मान्छे त्यो हो है।
जोकिङ है, यति साह्रो गरिब चाहिँ हुनु हुँदैन। तपाईँहरूलाई हामी कति पनि ढिला गर्ने छैनौँ। एकैछिनमा यहाँको पर्खाइको घडी आउने छ। त्यहाँभन्दा अगाडि I like to invite सम्पूर्ण महानुभावहरूलाई
एकदम त्यो अवश्य आउँछ। त्योभन्दा अगाडि एउटा काम सकाइहाल्छु। वडा नम्बर 9 का वडाध्यक्षज्यू प्रिय दाई दिपेन्द्र मसानीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँले चेक हस्तान्तरण गर्दै हुनुहुन्छ श्री सत्य युवा क्लबलाई। त्यस्तै गरी ग्रहणको लागि अध्यक्ष हेतमानज्यू, त्यस्तै गरी वडा नम्बर 13 का वडाध्यक्ष किरण बरालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु स्टेजमा प्लिज।
वडा नम्बर 9का वडा अध्यक्ष दिपेन्द्र बरालज्यूलाई र वडा नम्बर 13का वडा अध्यक्ष आदरणीय किरण बरालज्यूलाई यहाँको साथ र
2 मिनट 2 मिनट
परिचय एडभर्टाइजिङका साथीहरूलाई बवाल फोटो खिच्नको लागि आग्रह गरेँ।
यो चेक चाहिँ हामीलाई वडा नम्बर 9बाट प्राप्त भएको छ। यहाँको
Thank you Dipen दाई।
हामी हार्दिक आभार व्यक्त गर्दछौँ।
के अरे दिपेन्द्र दाईको एकदम त्यो मलाई युवाहरूलाई सपोर्ट गर्ने शैली चाहिँ बवाल लाग्छ क्या। Thank you so much दाई। ल अब हामी सेलिब्रेसनको लागि, सम्पूर्ण सेलिब्रेसनको लागि हामी तयारी गर्दैछौँ। प्लिज केक ल्याइदिनुको लागि आयोजक टिमलाई आग्रह गर्दछु र केक काटेर सेलिब्रेसन गरिदिनुको लागि आजको हाम्रो प्रमुख अतिथि किरण बरालज्यू, त्यस्तै गरी विशिष्ट अतिथिहरू सम्पूर्णलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
मिल्दैन, गाह्रो मिल्दैन के, एकछिन एकछिन
दर्शन दाई प्लिज, सबैजना प्लिज, गोपाल दाई स्टेजमा आएर केक काटेर सेलिब्रेसनको लागि हार्दिक। दिपेन्द्र दाई आउनुहोस् न, केक काटेर सेलिब्रेसन। अब 20औं वर्ष लगातार बाजापाटन कालरात्रि म्युजिक फेस्टिभल तपाईँको कारणले गर्दा मात्र सम्भव भएको हो। तपाईँ हाम्रो सुरक्षाको लागि खटिनुभएका सम्पूर्ण सुरक्षाकर्मीहरूलाई धेरै धेरै धन्यवाद छ। साथै नमस्ते एजुकेसन इन्स्टिट्युटको तर्फबाट 20 वर्ष पुगेको उपलक्ष्यमा उहाँहरूले 25% आइएल्स, जापानिज ल्याङ्ग्वेज, त्यसमा चाहिँ 25% डिस्काउन्ट छ। स्टल अगाडि छ, जाँदाखेरि कुपन लिएर जानु होला डिस्काउन्टको।
So ladies and gentlemen, तपाईँहरू रेडी हुनुहुन्छ? आजको यो 20औं कालरात्रि साजको उद्घाटन समारोहको
बोल तिमी
ल ड्याङ
जिल्लालाई हामीले केक काटेर यो कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि म सम्पूर्ण अतिथि महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
कस्तो लागिरहेको छ ध्यान जुन बोल न, सोध न।
कृपया वडा अध्यक्षज्यूबाट केक काटिएको छ।
हल्ला जोरदार ताली प्लिज, ताली बजाउन कन्जुसाइ नगर्नु न हो।
बोल न, बोल के, नआत्तिउ न, ड्याङ ड्याङ हान के।
यो ब्युटिफुल मोमेन्ट हामीले यहाँसँग साझा गरिरहेका छौँ। यो किनभने यहाँ उहाँको बिना चाहिँ यो कार्यक्रम आजसम्म आइपुगेको थिएन। त्यो कारणले गर्दाखेरि पनि हामी स्टेजमा 20औं वर्षको केक काटेर सेलिब्रेट गरिरहेका छौँ।
ठिक छ।
यहाँहरूको उपस्थितिको लागि फेरि पनि श्री सत्य युवा क्लब हार्दिक आभार व्यक्त गर्दछ। यस पछाडि हामी ढिला गर्दैनौँ, यहाँहरू नआत्तिनु होला।
Thank you so much प्रमुख अतिथिज्यू, अध्यक्ष, विशिष्ट अतिथिज्यू, सम्पूर्णमा धेरै धेरै धन्यवाद। र यस कार्यक्रमको बारेमा केही शब्द बोलिदिनु हुनुको लागि म आजको हाम्रो प्रमुख अतिथिज्यू वडा नम्बर 13 का वडाध्यक्ष किरण बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
स्टिल
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस कार्यक्रमका अध्यक्षज्यू लगायत मञ्चमा आदरणीय व्यक्तित्वहरू र यहाँ सम्पूर्ण पोखरावासी तेह्रवासी हावा तयार सम्पूर्णमा पोखरा 13 वडाको तर्फबाट र मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु।
अब साइड खेल्ने है, कसकोबाट कति सपोर्ट आउँछ भनेर है, किनभने अब लास्ट एउटा जोन मात्रै बाँकी रह्यो नि, त्यो भएर ओइ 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 सबै
संस्कृतिलाई जोगाउनु पर्छ भनेर हामीले पोखरा महानगरपालिकाबाट यो वर्ष यो कालीरात्रि फेस्टिभल फेस्टिभलको लागि दुबईको तालमा बजेट छुट्याएका छौँ।
ल्याइन्छ
उनीहरूको कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु।
नआत्तिउ न, ढुक्क गर के।
जय सत्य युवा क्लब, जय सत्य युवा क्लब, जय सत्य युवा क्लब।
होइन, त्यसमा ठ्याक्क ठ्याक्क मिलाउने हो। ओइ
ओइ ओइ
ओइ ओइ
ओइ खेलियो
शोभा कहाँ गयो? ल तिम्रो साइड खेल्दा दुई साइड खेलाउन त कसको बढी क्राउड आउँछ।
ओइ
सुरु गर।
Obviously.
खेल्ने हो।
अब दाइकोमा धेरै आवाज आउँछ कि मेरोमा?
फेरि दाई भनेर मऱ्यो ठ्याक्कै।
गाह्रो।
So everyone say, Baza Patan! Baza Patan! Baza Patan! कसको स्वर आएको धेरै?
तिम्रो बबाल आइरहेछ, हेर म ट्राई गर्छु। अरे बाजा पाटन।
Are you ready, Baza Patan?
खै शोभाको माइकले काम गरेन क्या, मान्छे देखेन त यार।
I hope you are enjoying the night. है, मैले यस्तो बवाल क्राउड अहिलेसम्म देखेको थिएन है।
जहिले जहिले पनि कालरात्रि बाजापाटनको म्युजिक फेस्टिभल यस्तै नै हुन्छ।
ए ढाटे यार, हाम्रो रेसमा थियो यार।
जति आँखाले यहाँसम्म भ्याइन्छ त्यहाँसम्म मान्छे नै देखिन्छ। आयोजक टिमलाई धेरै धेरै धन्यवाद छ। हितमान दाईको कार्यकालमा राम्रो काम भयो, त्योभन्दा अगाडि पनि राम्रो काम भयो। अब पनि श्री सत्य युवा क्लबले यस्तै सामाजिक उत्तरदायित्व वहन गर्दै राम्रो काम नै गर्छ भन्ने मलाई लाग्छ। सबैजनालाई मुरी मुरी धन्यवाद छ। तपाईँको यो सपोर्टको कारणले गर्दा मात्रै यो सम्भव भएको छ।
यहाँमा क्राउड त कहाँसम्म हो, देखिनँ न म त इन्डिङ।
20औं वर्षसम्म यो कार्यक्रम यसरी सञ्चालन हुनुमा सबैभन्दा महत्त्वपूर्ण योगदान तपाईँको छ र 18 वर्ष लगातार यही कार्यक्रम सञ्चालन गर्न पाउँदा म पनि एकदम खुसी छु।
गाह्रो।
आयोजक टिमलाई धेरै धेरै धन्यवाद छ।
अनि त्यसमाथि हाम्रो जेन्जीहरूको पनि हात छैन त?
ए जेन्जी भनेर
जेनजी बोले।
जेन्जीको हात छैन त? यो त जेन्जीको आवाजै होइन है, मलाई पुगेन। जेन्जीको हात छैन त?
जेन जेड
ल अब सुन्दैछौ त तिमी त।
होइन, तिमी र आयुष र Veronica were doing very well. यहाँले यति रमाइलो गरिराख्नु भएको थियो, रमाइलो गरिराख्नु भएको थियो कि यहाँले होइन गरिराख्नु भएको थियो। अहिले मैले एकदमै धेरै हल्ला सुनिरहेको थिएँ। अब यहाँको एनर्जी अझ धेरै बढ्नुपर्छ, किनभने यहाँको मोस्ट अवेटेड मोमेन्ट एकदमै नजिकै छ। हामीसँग ब्याक स्टेजमा हामीले एकदमै पर्खेर बस्नुभएको हाम्रो ब्यान्ड हामीसँग ब्याक स्टेजमा हुनुहुन्छ। So are you guys ready to get some energy up? हामी वेट गरेको आर्टिस्टको एनर्जी सुन्नको लागि यहाँ रेडी हुन्छ, एकदमै रेडी हुनुहुन्छ है। I can C यहाँको एनर्जी एकदमै मजाले पछाडिसम्म देखिरहेको छैन।
जाउँ न उता हो। Yes, 1 an hour Manu दाई। ल हाम्रो स्टिभ दाई, हेलो दाई। यस, ल ल स्टिभ दाई र मन्नु दाई चाहिँ स्टेजमा चढिसक्नुभयो। So now yo we have our Joe. ल and today is his birthday also है, so happy birthday man. ल बवाल बवाल। ल आज कडा ओपी गाइज कडा। यस मेरो दाई।
Sharma and everyone जसले मलाई यो चान्स दिनुभयो। Thank you so much. This is Baja Sorry for you all. Thank you. Thank you. गीतको नाम चाहिँ माया गर्नु हो। हामी तपाईँहरूसँग यहाँ लिरिक्स हामी पछाडि दिन्छौँ, तपाईँहरूसँग यो गीत हामी गाउन चाहन्छौँ। Thank you so much. तपाईँहरू यहाँ भएको चाहिँ मिस हुने रहेछ है, पर भन्दा पनि।
खै त नि, ए जोसै हरायो त यार, जित्ने बित्तिकै हराउने जोस।
अब चाहिँ सेलिब्रेसन बर्थडे हाम्रो जोन भाइको होइन। ल ल भाइले चाहिँ यहाँ केक खोल्दैछ होइन। जोन सरप्राइज भयो कि भएन?
अति छ।
हामी सरप्राइजै हान्छौँ के
वान अफ the अहिलेसम्मको बेस्ट केक।
यो।
ल बाबा,
अति मेहनत छ।
ल जोनले भन्यो होइन अहिलेसम्मको बेस्ट केक बाजापाटन।
कुन बेकरी हो खै सौरभ? कुन
कुन बेकरी हो? साउट आउट। ल गुरुङ बेकरी।
कुन बेकरी हिटमान दाइ?
ल यस ल ल ह्याप्पी बर्थडे। ल है यस्तो गर्नु पर्यो नि त यार, यसरी यसरी अब ह्याप्पी बर्थडे।
फ्रेस केक रे है, गाह्रो
ल है बाबा। ल बाजापाटनको प्रोग्राममा बर्थडे सेलिब्रेसन जोनको। ल
Thank you. ल के काटौँ?
ल केक काटौँ।
के काट्नै मन लागेन अरे हो त यार।
यार सजाउने जस्तो रहेछ यार। ल यो बिग्रिन्छ होला, नहाने हुन्छ यार।
श्री सत्य युवा क्लबलाई धन्यवाद है।
हो सही हो सही हो सही हो।
बिग्रिन्छ होला अन्त नि यो त है। केक फेरि केक बिग्रिन्छ कि दाइ फेरि हिटमान दाइ?
केक बिग्रिन्छ होला दाइ।
केक के योले के पड्काउनु
उता फाल उता
हान्ने है, पड्काउनु पर्ने हो कि
नहाने हुन्छ यार।
ल हाम्रो केक है, केक पनि जम्बो रहेछ फेरि है।
ल है
Happy birthday.
Happy birthday to you, happy birthday to you, happy birthday dear John, happy birthday to you. Yes. ल ल बवाल बर्थडे भयो है
अब अरूहरूलाई चाहिँ है म सबैजनाले मिलेर खानु।
एकदम। ल ल जोन, जन्मदिनको धेरै धेरै शुभकामना। अब फेरि अर्को कुनै वर्षको कालरात्रिमा भेटिन्छ
स्योर स्योर, हामी अस्ति आउनु एक्साइटेड
है। अति बवाल है।
धन्यवाद जतिजनाले हामीलाई बाजा पाटनमा सपोर्ट गर्नु। Thank you B13।
ल
ल म निस्किहालेँ है। ल कहाँ छौ तिमी, कहाँ?
ल ल दाइ अब म चल्दिएँ, ल दाइ चल्दिएँ अब
ल ल ल ल ओके। मेरो भाइ एकदम thanks for supporting, एकदम भित्री मनदेखि नै किप सपोर्टिङ।
एकदम। हजुर एकदम
हामी फेरि चाहिँ 20 कालरात्रिमा फेरि भेट्नेछौँ है त।
एकदम एकदम स्योर। ल बाजापाटनको 20औं कन्सर्ट पनि बवाल भयो, अनि जोन राईलाई त्यहाँ केक सेक सरप्राइज पनि भयो। ठ्याक्क भोलि फेरि हामी बुटोल र काठमाडौँ सरप्राइज बिहानै हिँड्नुपर्ने। अनि त्यस ट्याकटुक ट्याकटुक भिडियो सकाएर ठ्याक्क गाडी निकाल्न लाथेँ, गाडीको सिसा लुकिङ ग्लास चाहिँ ब्ल्याममै हानिदिएछ होइन। अब मान्छे अब भागिदियो होइन, थाहै भएन। सिसी क्यामेराहरू हेर्छु भन्नुभएको छ अर्गनाइजरले, अनि उहाँहरूले चाहिँ ठिक छ यो सिसी क्यामेराहरू सबै हेरौँला, यदि केही भएन भने पनि यो चाहिँ हामी आयोजक सत्य युवा क्लबले चाहिँ बनाइदिन्छु आयुष भनेर भन्नुभएको छ है। तर यसरी हानेर भाग्नु चाहिँ हुँदैन होइन, यसरी हानिसकेपछि कसको हो त्यो बुझ्नुपर्छ है। त्यहीँ सिसी क्यामेरा छ, पत्ता त लागि नै हाल्छ, ठिक छ केही भएन। तर भोलि हामी जाने बेला चाहिँ अप्ठ्यारो हुनुभयो हामीलाई चाहिँ, तर हामी जानु नै पर्ने हुन्छ होइन। अब सामान पाइएला कि नपाइएला भन्ने कुरा हो फेरि होइन। काठमाडौँमा सामान पायो अथवा बुटोलमा सामान पायो भने त हामी फेरि नै हाल्छौँ। ठिक छ ल, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? अब मनसँग मन जोड्नको लागि भोलि हामी हिँड्दैछौँ बुटोल काठमाडौँ। अर्को भिडियोमा भेटौँला, बाई बाई।